अनि तथ्याङ्कहरूमा कस्तो छ हजुर? जसरी हामीले तथ्याङ्क जस्तो अरू कुराहरूमा त हाम्रो कति कुराहरूमा डेटामा हाम्रो प्रब्लम छ नि, यता यो पशुको डेटा राख्ने कुराहरूमा कस्तो छ हाम्रो?
पशुको डेटा राख्दा कस्तो छ भने हामीले राष्ट्रिय रूपमा राष्ट्रिय तथ्याङ्क लिनलाई सेन्सस अथवा जुन गणना गर्छौँ त्यो विधि गर्दा ठुलो लाग्ने खर्च लाग्ने उनीहरूले त्यो गर्न नसकेको अवस्थामा जस्तो राष्ट्रिय तथ्याङ्क कार्यालय छ, उसले चाहिँ कृषि तथ्याङ्क गणना 2078मा गरेको थियो। त्यसै गरेर ती तथ्याङ्क गरे त्यसले चाहिँ सर्वेको रूपमा गरेको हुना केही हुनाले केही डेटा, तर हरेक वर्षको तथ्याङ्क के हो भन्नको लागि चाहिँ अहिले गरेको विगतदेखि गरेको अभ्यास के भने विभागले कोअर्डिनेट गर्छ। अनि त्यसपछि त्यो तथ्याङ्क लिने काम चाहिँ जिल्ला स्तरीय कार्यालयमाका स्टाफले पनि कम्पाइल गर्छन्। प्रदेशको निर्देशनालयको समन्वयबाट स्थानीय पालिकाबाट प्रदेश जिल्ला स्तरीय कार्यालयलाई दिने हो, तर सही सूचना खासै आएको देखिँदैन। त्यहाँबाट हाम्रो तथ्याङ्क चाहिँ जुन तथ्याङ्क छ त्यो विश्वसनीय छ, भरपर्दो छ, एकुरेसी छ, एकदम छ भनेर भन्नलाई अझै पनि हामीलाई कठिनाइ छ। तर हामीले डाटालाई चाहिँ पशु यति छ भनेपछि पशु उत्पादन क्षमता यति छ, त्यो अनुसारको यति तथ्याङ्क छ भन्ने किसिमले टेक्निकली अब त्यो साउन्ड गरेका हौँ, क्षमता वृद्धि पनि गरेका हौँ, सबै प्रदेशमा छलफल गर्छौँ, पालिकालाई बोलाउँछौँ, छलफल गर्छौँ, डेटा लिने गर्छौँ। त्यो डेटा चाहिँ हामीले खोजे जस्तो डेटा बनाउनलाई हामीलाई कठिनाइ चाहिँ सङ्घीय संरचनामा छ नै। म हजुरलाई उदाहरण दिन्छु, जस्तो भनौँ 10 वर्ष अगाडि कुनै क्षेत्रमा हिजो गाई भैँसी थिए भने अहिले स्थानीय गाई भैँसी घटेका छन्। त्यहाँ चाहिँ जस्तो डेरीको सङ्ख्या बढ्यो होला, औषधि पसलको सङ्ख्या बढ्यो होला, दाना बढ्यो होला। त्यसै एकुरेसी ल्याउने काममा चाहिँ स्थानीय तहले प्रदेशलाई नदिने, प्रदेशले को जिल्लाले पनि सर्वे गर्न नसक्ने, त्यो चाहिँ माथि पठाउँदा प्रष्टसँग गर्ने हुनाले केही कठिनाइ चाहिँ छ।